सुरेश रजकभित्र काम गरिराखेको दृश्य देखिन्छ। त्यो बाहिरबाट कसैले भिडियो खिच्दै गर्दाखेरि एकदम जुम गरेर खिचिराखेको अवस्था छ र त बाहिरको त्यो चेन गेटमा ठुलो तालचा लगाएको अवस्था छ। त्यहाँ कसैले भित्र मान्छे छ भन्ने जानी जानिकन तालचा लगायो। दृश्यले जे भन्छ यसमा चाहिँ नियोजित रूपमा सुरेश रजकभित्र भएको देख्दा देख्दै कसैले ताला लगाएको छ। एउटा पत्रकार, एउटा क्यामेरा पर्सन जिउँदै जलेर मरेको छ। ऊ भित्री भयो कोठा बाहिर तालचा लगाएका भिडियोहरू अहिले सार्वजनिक भइरहेका छन्। यो घटनालाई हामी त्यसै छाड्दैनौँ महेशजी। अङ्ग्रेजीमा एउटा उखान छ नि, फर्गिभ बट not forget. पत्रकारले आफ्नो व्यावसायिक धर्म निर्वाह गर्दा गर्दै ज्यान गुमाइरहेको परिस्थितिमा यसको कारक को त? हाम्रो रिपोर्टरले एकपटक होइन पटक पटक हाम्रो क्यामेरा पर्सन त्यहाँ थुनिएको छ भनिसकेपछि त्यहाँ गएर उद्धार गर्ने प्रयास त कम्तीमा हुनुपर्थ्यो। मध्याह्नतिर एउटा खबर आयो, हाम्रो क्यामेरा पर्सन सुरेश रजक चाहिँ सम्पर्कविहीन छन् भनेपछि हामीले खोजबिन गर्न थाल्यौँ। काठमाडौँका विभिन्न अस्पतालहरूमा हामीले खोजबिन गऱ्यौँ। आगो लागेको ठाउँमा त्यस्तो केही छैन, आगो निमिसकेको अवस्था छ, हामीले प्रत्येक तला हेरेका छौँ भनेका प्रहरीले जवाफ दिइरहेको थियो। हामी घटनास्थलमै गइयो भने केही क्लु पाइएला भनेर म आफै केही साथीहरूसहित हामी घटनास्थलतर्फ गयौँ। त्यो आगो अहिले पनि किन ननिमा? उहाँले के भन्नुभयो भने यस अगाडि आगो निमिसकेको थियो, तर पछि फेरि यो आगो चाहिँ दन्किन थाल्यो हो, यो बल्न थालेको हो भनेर। भवनको चौथो तलामा सुरेश रजक चाहिँ घुँडासम्म जलिसकेको, घुँडाभन्दा तल सबै जलेको, एउटा जलेको काठको मुढो जस्तो मात्रै अस्थिपञ्जर मात्रै हामीले फेला पारेपछि निकै दुःखद परिस्थिति हामीले देख्यौँ। त्यहाँ रहेका सुरक्षाकर्मीहरूलाई माथि मान्छे थुनिएको छ आगो लागि भएको स्थानमा भन्दै गर्दाखेरि सुरक्षाकर्मीले वास्ता नगरेको परिस्थिति छ। अब यसलाई के भन्ने? यसलाई नियोजित हत्या।